हेलो साथीहरू, गुड मर्निङ। अनि अहिले चाहिँ हामी उता खेततिर जान लाग्यो। आज चाहिँ हामी त्यही खाना खानको लागि जान लाग्यो है। बाबा त्यहाँ हुनुहुन्छ, आमा र बेबी चाहिँ तल झरिसकेको छन्। आज त्यही खाइन्छ, अनि केही बेर बसिन्छ होला, अनि त्यसपछि आइन्छ साथीहरू। धेरैजना साथीहरूलाई चाहिँ फेरि त्यो खेततिरको भिडियोहरू पनि हेर्न मन लागिरहेको थियो है। मम्मीले भने त्यहाँको फेरि पनि आज पनि भिडियो बनाउने छु है त साथीहरू। अब चाहिँ जाउँ त्यहाँदेखि उतैतिर।
अरू गाडीले गर्न।
है।
हाम्रो स्कुटरले पनि गर्न है। हाम्रो स्कुटरको पास मामाको घर ए साथै दादाको घरमा छ है। स्कुटर त भोलिपर्सि हिँड्ने होइन, स्कुटर लिएर आउने हाम्रो ल। ओके।
हेलो हेलो बोलके
हेलो हेलो बोलके म समात्छु।
ल छामा 50 रुपियाँ ब्याग उहाँ लैसकेको छ। लो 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 लो, बेबीले त काम बिगार्यो बिगार्यो। लौ लौ काम बिगार्यो बेबीले।
नमस्ते भन बाबु। बाबु हे भगवान्, दुईजनालाई।
आहा, कति राम्रो देखेको मामी त।
मकै खाने कसैले, मकै खाने कसैले?
एउटा यहाँ आउने बित्तिकै
मकै मामु मकै समात्नु त, मकै कति अप्ठ्यारो भएको मैले।
नमस्ते। हजुर। ए सेनिटाइजर नि खसालेको, ऊ पेन पनि खसाल्यो, मामुको पेन पनि टिपो छोरो।
बच्चालाई नमस्ते गर, नमस्ते गर बच्चा।
नमस्ते। How how.
भनेको पाइरेट हो, पाइरेट।
साथीहरू हामी चाहिँ आयौँ यहाँ है, हाम्रो गन्तव्य स्थानमा। यहाँ देख्न सक्नुहुन्छ यामी मम्मी, सानो यामी मम्मी। हेलो भनिदेऊ न। दुई चुल्टी बाटेर कति राम्रो देखेको आज त सालीले दुई चुल्टी बाटेको। यहाँ छ मिस्टर माधव, ए माधव फ्यामिली। अब चाहिँ अब बुढाबुढीको छुट्टै छुट्टै च्यानल छ। अब बिन्दालाई चाहिँ यामी मम्मी भन्नु पर्यो, भाइले चाहिँ माधव फ्यामिली है। हामी यो बाटो हुँदै आएको होइन, यस्तो आएको है साथीहरू। त्यसो आनन्द
के कुरा
तरकारी है बेच्न ल्याउँदो रहेछ है मजाले।
उताको त रुखहरू जम्मै काटेर रहेछ होइन।
4, 6, 9, 10.
अस्ति यहाँ आउँदाखेरि यो त्यो यो चाहिँ भनेर देखाइदिएको।
8, 8, 8.
के टोलाउनु भयो होला बाबा?
यहाँ अब 8 पछि यो खै, अनि यो खै छैन त, यो यहाँ राख, दुईटा मिलेर।
टोलाएर भन्नुहुन्छ क्या फेरि बाबा ह्याप्पी होली भन्नु।
7 7 कति हुन्छ? 7 + 7 = कति हुन्छ?
6,
हुन्छ 6।
खतरा अनि बेबी त खतरा।
मामीले भन्दा 7 + 7।
7 + 7 कति हुन्छ?
70।
70।
अब साथीहरू खेतमा आएपछि होइन देखाउने भन्ने कुरा नै हो, त्यही हो, यही कुखुराहरू हुन्छ होइन। अस्ति नै पनि देखिसक्नुभयो तपाईँहरूले। अनि दुईवटा भाले देखेको छु, तर दुईवटा भाले देखे पनि यहाँभित्र चाहिँ थुप्रै थिए, अरू कुखुराहरू पनि छ। त्यो भित्र भएको भएर चाहिँ मैले देखाउन पाएन है। अब यो कुखुरा चल्ला पनि अस्ति नै देखाइसकेँ तपाईँहरूलाई। यदि मेरो पहिलाको भ्लग हेर्नुभएछ भने तपाईँहरूले देखिसक्नु भएको छ होला होइन साथीहरू।
अनि हामी चाहिँ यहाँ खेत भन्ने भएर खेतको घरलाई चाहिँ खेत पहिला पनि हामीले अब खेतमा जाने खेतमा जाने भन्ने बानी भएर चाहिँ मैले चाहिँ खालि खेतमा जाने भनेको छु है। यदि कन्फ्युज हुनुहुन्छ भने खेत भनेको चाहिँ यही नै होइन, खेतमा भएको घरमा जाने भन्नेलाई खेत भनेको। अनि यो चाहिँ हाम्रो केराको उस हो है, केराको बोटहरू है, यहाँ एकदम मजाले केरा फल्छ। अनि यो चाहिँ टौवा हो, तपाईँहरूले चाहिँ यसलाई के भन्नुहुन्छ साथीहरू? हामी चाहिँ टौवा भनिन्छ है। यसलाई चाहिँ त्यो पराल धान उस गरेपछि पराल रहन्छ नि, त्यसको चाहिँ बनाइएको। यो चाहिँ भैँसीलाई दिनको लागि एकदम काम लाग्छ भनेर चाहिँ भाइहरूले चाहिँ राखिरहेका रहेछन्। अनि बारीको कुरा गर्नुपर्दा चाहिँ उनीहरूले बारीमा चाहिँ यो सोप लगाएको रहेछ है। सोप पनि छिपिसके जस्तो छ। मलाई चाहिँ सोप त्यति मन पर्दैन, तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ है। अनि यो चाहिँ प्याज हो साथीहरू, कतिलाई थाहा छ, सायद कतिलाई थाहा नहुन पनि सक्छ फुल देखेर है। यो चाहिँ प्याजको फुल हो होइन, अनि सायद बिउ राखेको होला है, मलाई चाहिँ त्यस्तो लाग्यो, मैले त सोध्न चाहिँ सोधेन, तर यो फुल फुल्दैसम्म राखेको छ नि त उनीहरूले, त्यही भएर चाहिँ बिउ हो कि भनेको है। मलाई चाहिँ बिउ कसरी राख्छ थाहा छैन, सायद यहीबाट हुन्छ कि भनेर भनेको, मैले चाहिँ अनुमानमा भनेको छु है तपाईँहरूलाई। तर कस्तो राम्रो के, मलाई चाहिँ एकदम मन पऱ्यो यो प्याजको फुल चाहिँ, एकदम भनौँ न एकदमै त्यो अरू नभएर फुलै जस्तो के, यस्तो राम्रो लाग्यो कि मलाई चाहिँ। अनि यो चाहिँ हाम्रो भैँसी पालेछ नि त भाइहरूले चाहिँ, दुईवटा भैँसी, अनि त्यसको चाहिँ गोबर भनौँ न, अब खेत छ नि त यहाँ त, हामी त खेतमा उसहरू चाहिन्छ मलहरू, त्यसको लागि भनेर उनीहरूले चाहिँ यहाँ भैँसीको मलहरू चाहिँ थुपारेर राखेको छ। पहिला हामीले यहाँ कुखुरा पालन गर्दाखेरि कुखुराको मलहरू चाहिँ हामीले बोरा बोरामा थुपारेर राख्थ्यौँ है, अनि यहाँ खेतमा हाल्न पनि सजिलो हुन्थ्यो नि त। अहिले चाहिँ भैँसी पाल्ने भएर उनीहरू चाहिँ भैँसीको मल त्यहाँ राखेको छ, त्यहाँ पनि थोरै राखेको छन्। अनि यहाँ आमा र भाइले चाहिँ यहाँ गफ गर्दै हुनुहुन्छ है। यहाँ चाहिँ बाहिर बसेर गफ गर्न, बाहिरको दृश्य हेर्न चाहिँ एकदम आनन्द आउँछ कि यहाँ खेतमा चाहिँ, किनभने जतासुकै हरियाली अनि थुप्रै बोटहरू हुन्छ नि त, के के को बोटहरू, अनि झन् त्यहीँ माथि भाइहरूले अहिले यो कुखुराहरू पनि पाल्ने अनि भैँसीहरू पनि पाल्ने भएको भएर यस्तो रमाइलो लाग्छ यहाँ जाँदा चाहिँ, एकदम रमाइलो लाग्यो। अब पहिला चाहिँ केही पनि पालेको हुन्थेन, खेत मात्रै हुन्थ्यो है, अनि त्यही भित्र बस्यो खेत हेऱ्यो त्यति मात्रै हुन्थ्यो। तर अहिले चाहिँ अब भाइ बुहारीहरू बसिरहने गरेको भएर उनीहरू चाहिँ अब कुखुराहरू अनि भैँसीहरू पालेको अनि अरू अरू बोटहरू रोपेको होइन, त्यो देख्दा चाहिँ यस्तो मजा लाग्यो कि मलाई चाहिँ, रमाइलो लाग्छ कि आजभोलि चाहिँ त्यहाँ जाँदाखेरि। अनि योभन्दा अगाडि जाँदा पनि एकदम रमाइलो भएको थियो, अनि आज पनि त्यस्तै आनन्द लाग्यो। अनि हाम्रो आमाले के गर्नुभएको साथीहरू, कसलाई थाहा छ कमेन्ट गर्नुहोस् है। थाहा छैन भने हामीले चाहिँ यसलाई चाहिँ कानकुतुल्ची गरेको भन्छौँ है, तपाईँहरूले चाहिँ के भन्नुहुन्छ? आमाले चाहिँ कानकुतुल्ची गरेको खिचेको है। अनि यो चाहिँ त्यो कुखुराको प्वाखको के, लोकल कुखुराको प्वाखबाट चाहिँ हामी चाहिँ यसो बनाएर कान चिलाउँदाखेरि चाहिँ यसरी गर्छौँ कि, तपाईँहरूले चाहिँ गर्नुहुन्छ गर्नुहुन्न है। मलाई पनि एकदम मनपर्छ यस्तो गर्दाखेरि, कान चिलाएको बल्ल आनन्द आउँछ। अनि हामीले चाहिँ त्यस्तोलाई चाहिँ कान कुतुल्ची गरेको भन्छौँ है। तपाईँहरूले के भन्नुहुन्छ साथीहरू, कमेन्ट गर्नुहोस् है। अनि कति साथीहरूले यस्तो गर्नुहुन्छ कि गर्नुहुँदैन त्यो पनि कमेन्ट गर्नु होला है साथीहरू। अनि अहिले चाहिँ खाना टाइम भइसक्यो है। अनि बेबी र मानवीको लागि चाहिँ फ्रेन्च फ्राई, दाल अनि अन्डा बनाइदिएको थियो बिन्ताले। अब किनभने यिनीहरूले अरू मासु खाँदैन नि त, माछा मासुहरू तरकारीहरू खान मान्दैन दुवैजनाले, त्यही भएको भएर दुवैजनाको फेभरेट हो फेरि अन्डा र अनि फ्रेन्च फ्राई चाहिँ। नाटक गरिरहेको छ क्या, मानवीले तातो भयो भनेको बेबीले पनि तातो भयो भनेर नाटक गरेको हेर्नु नि त्यहाँ, एउटाले जे नाटक गर्यो अर्कोले पनि त्यही नाटक गर्छ कि। अनि हाम्रो खानामा चाहिँ यही हो, पनिरको तरकारी, दाल भात, काँक्राको अचार अनि यो क्यारोट भइहाल्यो है। अनि त्यसपछि पापडहरू प्राउनहरू पनि थियो जुन चाहिँ एकदमै मिठो थियो। अनि बाबाहरूको लागि चाहिँ मासु थियो। अब आमा र मैले चाहिँ मासु नखाने भएर हाम्रो लागि चाहिँ यही थियो खाना है। अनि बाबा चाहिँ मासु माथि खाँदै हुनुहुन्छ, त्यही भएर चाहिँ म उठी उठी चाहिँ खिचेन कि, अब खानामै ध्यान हुन्छ नि त। अनि मलाई अरू पकवानहरू के के थियो भन्ने खिच्नेतिर पनि ध्यान भएन चाहिँ क्या, किनभने आयो गफसफ गऱ्यो। अनि त्यसपछि मैले चाहिँ अब बाहिरतिर यस्तो रमाइलो हुन्छ नि त, बाहिर हेर्नतिर लागेँ अनि डाइरेक्ट खाना आएको भएर। अनि बिन्ताले चाहिँ यहाँ खाना खुवाइदिन लागेको चाहिँ बच्चालाई ढिलो गर्छ नि त, त्यही भएको भएर हामीले चाहिँ को फर्स्ट हुने भन्दै खाना उस गरेर आएछ यिनीहरूलाई चाहिँ कसले छिटो खान्छ भनेर। अनि अहिले चाहिँ आमा र बाबाले नै खाँदै हुनुहुन्छ है। अब मेरो पनि खाना रेडी भइसकेको छ, म पनि खाना खानुतिर लाग्छु है साथीहरू। अनि अहिले चाहिँ दिउँसो भइसकेको छ। अनि बिन्ताले चाहिँ भैँसीहरूलाई उस दिनलाई चाहिँ पानी, यसमा चाहिँ नुन हालेर दिनुपर्छ अरे। अनि उसले चाहिँ नुन पानी दिन लागेको रहेछ क्या। अनि त्यही भएर मैले भिडियो बनाइदिएँ कि तपाईँहरूलाई। अस्ति आउँदा चाहिँ कस्तो मजाले टाठो थियो कि यो भैँसीहरू, अनि आज हामी आउँदा चाहिँ ऊ सुतेको सुतै गरिरहेको थियो, अहिले भर्खरै उठेको। अनि पानी खुवाइदिनु लागेको छ नि, त्यही भएर साथीहरूको लागि यस्तो भिडियो बनाइदिएको। अनि पानीमा हालिदिएको त्यो चाहिँ ढुटो हो कि के हो भन्थ्यो मैले विशेष, सायद ढुटो होला है त्यो हालिदिएको उसले चाहिँ। त्यो नुन पानी हालिदिएर नुन पानीमाथि चाहिँ त्यस्तो थोरै थोरै छरिदिएको थियो उसले चाहिँ। अब भैँसीहरूलाई चाहिँ त्यो मनपर्छ होला नि, अनि त्यस्तो उस गरेको थियो। भैँसी भन्नाले यो फेरि राँगा हो है साथीहरू, केटी भैँसी होइन कि, यो केटा भैँसी हो, राँगाहरू है दुइटै। फेरि तपाईँहरूले चाहिँ अब पछि दुध देला भन्नुभयो होला, बच्चा पाउला भन्नुभयो होला नि त भैँसी भनेपछि, त्यस्तो चाहिँ होइन, यो चाहिँ राँगा हो। तर कस्तो राँगो भन्दा कस्तो नराम्रो लाग्ने कि, नराम्रो सुन्ने जस्तो लाग्ने, अनि भैँसी भन्दा फेरि राम्रो सुन्ने जस्तो लाग्ने कि है। अनि फेरि मलाई चाहिँ भैँसी नै भन्न आउँछ, त्यो भएर चाहिँ मैले भैँसी भैँसी भनेको चाहिँ फेरि कति साथीहरू फेरि केटी भैँसी भनेर कन्फ्युज हुनु होला भनेर चाहिँ मैले भनिदिएको है। अनि यहाँ चाहिँ बिन्दाहरूले चाहिँ बच्चाको लागि पिङ बनाइदिएर रहेछ कि। अनि मान्वी चाहिँ यहाँ खेलिरहँदो रहेछ। अनि बेबीलाई खेल भनेको डरायो कि, स्कुलको जस्तो भएन अरे कि, स्कुलमा चाहिँ अब पिर्का के भन्छ त्यो कुर्सी जस्तो हुने, अनि फेरि अगाडिबाट पनि सेफ्टी हुन्छ नि त, अब यस्तो पिङमा त त्यस्तो हुँदैन, अनि त्यस्तो छैन भनेर डराएर कि अब यस्तोमा खेलेको छैन नि त, अनि बस्न नमानेको कि। अनि त्यहाँबाट उसको सालीलाई चाहिँ धकलिदिँदै बसिरहेछ। अब मान्वी त सधैँ खेल्ने भएर उसलाई त अब डर लाग्ने कुरै भएन होइन। अनि अब चाहिँ हामी यहाँ चाहिँ मान्वी र किरणले चाहिँ त्यो बिहानको खाना खाएको हामीले त्यो प्राउनहरू रहेको थियो, अनि दुईजनाले चाहिँ यहाँ बसेर खाँदैछ कि। हामी चाहिँ गफ गरिरहेको थियौँ, उनीहरू दुईजना आफै आएर प्लास्टिक खोलेर प्राउन खाँदै रहेछ कि यहाँको। अनि त्यहाँबाट मैले चाहिँ यस्तो भिडियो बनाइदिएँ कि उनीहरूलाई। बेबीलाई पनि प्राउन एकदम मनपर्छ, मान्वीलाई पनि एकदम मनपर्छ। अनि त्यहाँबाट दुईजना चाहिँ आएर खाँदै रहेछ कि। अनि प्राउनलाई चाहिँ यसरी हामीले पनि घरमा पाहुना आएको बेलामा खाना बनायो, प्राउन भयो भने यसरी प्लास्टिकमा प्याक गरेर राख्छौँ, अनि हावा जाँदैन नि त, अनि खाँदाखेरि चाहिँ मिठो हुन्छ नि त, त्यही भएर। अनि अब चाहिँ हामी पर्सा फर्किने भनेको है। अनि त्यही भएर बिन्ताले चाहिँ मान्वीलाई रेडी बनाइदिँदैछ, अनि नेल पोलिस लगाइदिने रे। अनि त्यही भएर मान्वीले फेरि अब त्यही त हो, केटी मान्छेलाई त बच्चैदेखि यस्तो नेल पोलिस लगाउन, लिपस्टिक गाजल लगाउन एकदम मनपर्छ नि त। झन् यत्रो सानोमा त झन् है नक्कल पार्न यस्तो मनपर्छ नि त केटी मान्छेलाई, नङ पालिस गाजल टिका लिपस्टिक लगाउन। अनि मान्वी पनि खुसी भएछ कि नङ पालिस लगाइदिनु लाग्यो भनेर। अनि नङ पालिस चाहिँ स्काई ब्लू कलरको, अनि बेबीलाई पनि लगाउने भनेको, बेबी तिमीलाई पनि नेल पलिस लगाइदिउँ भनेको, म गर्ल्स होइन अरे कि, म गर्ल्स होइन म बोइज हो अरे कि बेबीले चाहिँ। अनि अहिले चाहिँ हामी जान लागेको साथीहरू, भाइ पनि रेडी भएर बसेको छ है। अनि आमा पनि आउनुभएको थियो, अनि बाबा चाहिँ बिहानै सिमलटारी जानुभयो, अनि आमा पनि अहिले चाहिँ सिमलटारी जान्छु भन्नुभएको थियो। अनि आमालाई सिमलटारी भन्ने चाहिँ यहाँको एउटा ठाउँको नाम हो है साथीहरू। अनि आमा चाहिँ त्यहाँ जानुभयो, अनि बेबी म मान्वी चाहिँ पर्सा जान लागेको। घरलाई चाहिँ हामीले पर्सा भन्छ, त्यसलाई चाहिँ पर्सा भन्नु भएर नै पर्सा जाने भनिन्छ। अनि यहाँ खेतको घर आउँदा चाहिँ खेत जाने भनिन्छ, खेतको घर भन्ने उसै आउँदैन कि, पहिलादेखि कहाँ जाने भन्दा खेत जाने खेत बस्ने भन्ने उस भएर चाहिँ त्यस्तो भनिन्छ कि। फेरि तपाईँहरूले खेतमा कसरी बस्ने भन्नु होला फेरि। अनि अहिले चाहिँ हामी फर्किँदैछौँ है साथीहरू, चारजना, मान्वी भाइ म अनि बेबी। हाँसेको मान्वीलाई यता हेर त मान्वी भनेको, अनि देखेर हाँसिरहेको। अनि अहिले चाहिँ हामी घर आइसक्यो। अनि आएर उनीहरू दुईजनाले चाहिँ यो खेलाउने अरे के, यो बेलुनको यो देखेर यो किनिदिनु कि किनिदिनु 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 भन्थ्यो। अनि एकछिन आएर बस्यौँ, अनि खाजासाजा खाएर अनि दुईजनालाई त्यहाँ दोकानतिर लगेर अनि यो किनिदिएको है। दुईजनाले पहिला त गोल्डन कलरको लिनु गोल्डन कलरको लिनु भन्थ्यो, अनि पाएको थिएन कि त्यहाँ फेरि एउटा मात्रै रहेछ। अनि पछि फेरि ठ्याक्क मान्वीले म पिङ्क लिन्छु भन्यो, अनि ठिकै भयो, अनि पिङ्क पनि पायो। अनि दुवैजनाले किनिदिएको भएर यो चाहिँ खेलाइरहेको छ है साथीहरू। अनि यस्तै भइरहेछ साथीहरू हाम्रो चितवनको बसाइ। तपाईँहरूलाई मेरो भ्लगहरू कस्तो लागिरहेको छ कमेन्ट गर्न नबिर्सिनु होला है त साथीहरू। अनि यदि कुनै साथीले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला। अहिले तपाईँहरूले जुन भिडियो हेर्नुभएको छ नि त्यसको तलपट्टि रातो अक्षरले सब्सक्राइब भनेर लेखेको हुन्छ, त्यो रातो अक्षरलाई तपाईँहरूले छोइदिनु होला। तपाईँहरूले छुनुभयो भने त्यो चाहिँ कालो अक्षर हुनेछ, त्यो कालो अक्षर भयो भने चाहिँ हाम्रो च्यानल सब्सक्राइब भएको हुन्छ है त साथीहरू। त्यही भएर रातो अक्षरलाई छोएर कालो बनाइदिनु होला है त। यति भन्दै आजको भ्लगबाट चाहिँ म बिदा चाहन्छु। ओके साथीहरू, भोलि फेरि भेट हुने नै छ। Okay, take care, bye bye.